बाइबलले निम्न कुराहरू यशैया 61:10 मा भन्दछ र यो वर्ष हामीले यशैया पढिरहेका छौँ। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु। के तपाईँले यो प्रतिज्ञा पुरा गर्नु भएको छ? पवित्र आत्माले कहिले झुट बोल्नुहुन्न। उहाँले तपाईँलाई प्रतिज्ञा दिनुभएको छ। महसुस गर्नु, यो गर्न सुरु गर्नुहोस्। मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउनेछ। हो, के यो साँच्चै अचम्मको छैन त? किनकि उहाँले मलाई उद्धारको पोशाक लगाइदिनु भएको छ। हाम्रो परमेश्वर कति सुन्दर हुनुहुन्छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। साथीहरू, यो हारको वस्त्र होइन, यो त धार्मिकता र शक्तिको वस्त्र हो। जसरी दुलहाले आफ्नो शिर पुजारीले झैँ सिँगारे सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्। यो तपाईँ बीचको एक सिद्ध विवाह हो र त्यो खुसी जुन परमेश्वरले तपाईँको जीवनमा चाहनुहुन्छ। यो गवाईलाई हेर्नुहोस्। तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
मेरो ढाडमा धेरै दुखाइ महसुस हुन्थ्यो। मेरो खुट्टाहरू सुनिन्थ्यो र जोर्नीहरूमा धेरै दुखाइ हुन्थ्यो।
के तपाईँ लङ्गडिँदै हिँड्नुहुन्थ्यो?
मेरो घुँडा चड्केको जस्तो आवाज आउँथ्यो।
अब अहिले कस्तो छ बहिनी?
हरायो।
के दुखाइ गएको छ?
यो हरायो प्रभु।
होस्, यहाँ माथि आउनुहोस्।
प्रभु।
आउनुहोस्, मसँग आउनुहोस्, मसँग आउनुहोस्, यहाँ माथि आउनुहोस्। अब कृपया गरी बहिनी यसरी एकचोटि फर्किनुहोस् र त्यो भाइ भएको ठाउँसम्म दौडिनुहोस्, दौडिनुहोस्। यहाँ आउनुहोस् र त्यहाँ भाइ भएको ठाउँमा दौडिनुहोस्। हो, अलिकति दौडिने कोसिस गर्नुहोस्। यो हेर्नुहोस् साथीहरू। के अब हामी प्रार्थना गरौँ? पिता, तपाईँ अचम्मको हुनुहुन्छ। प्रभु, हामी साँच्चै नै तयारी छौँ विजयी हुनको लागि। म मेरो आत्मालाई यो व्यक्तिको आत्मासँग तयार गर्छु र दुष्टलाई हकार्नको लागि तयार हुन्छु र दुष्टलाई भन्दछु, छोडिहाल, टाढा गइहाल, यो व्यक्तिलाई अब जान दे येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, म विश्वास गर्छु। प्रभुले आशिष दिउन् येशूको नाउँमा।